अन्तत अभिनेता पल शाह प्रकरणमा एकजना महिला पक्राउ, महिलाको बारेमा भयो सनसनीपूर्ण खुलासा। अभिनेता पल शाह र उनका म्यानेजर कृष्ण जोशीलाई 5 दिन हिरासतमा राखेर प्रहरीले अनुसन्धान गर्दै पल शाह प्रकरणमा गायक दुर्गेश थापाको अर्को बयान, गरे यस्तो खुलासा। दर्शकबिन, आज भने पल शाह प्रकरणको एकदमै पछिल्लो रिपोर्ट लिएर उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र अहिले तपाईँ कुन देशबाट कुन जिल्लाबाट प्रत्यक्ष रूपमा हामीलाई हेरिरहनु भएको छ तलको कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। नाबालिग गायिकामाथि बलात्कार गरेको आरोपमा पक्राउ परेका पल शाहलाई जिल्ला अदालत तनहुँले थप 5 दिन हिरासतमा राख्न अनुमति दिएको छ। जिल्ला अदालत तनहुँले अनुसन्धान गर्न थप 5 दिन हिरासतमा राख्न अनुमति दिएको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक युवराज खड्काले जानकारी दिए। नाबालिग गायिकाले जाहेरी दिएपछि शाहलाई प्रहरीले खोजी गरेको थियो। शाहले 17 वर्षीय गायिकामाथि पटक पटक बलात्कार गरेको पीडित पक्षको आरोप छ। बिहिबार मात्रै नवलपुर जिल्ला अदालतमा उनी विरुद्ध बलात्कारको मुद्दा दर्ता भएको हो। जिल्ला प्रहरी कार्यालय नवलपुरले अनुसन्धान गरी सरकारी वकिल कार्यालय मार्फत अदालतमा मुद्दा दायर गरेको थियो। नवलपुरमा उनलाई 12 देखि 14 वर्ष कैद सजायको माग दाबी गरेको छ। यस्तै नाबालिगमाथि यौन हिंसा गरेको भन्दै 4 लाख क्षतिपूर्ति समेत माग गरिएको छ। गायिकाका तर्फबाट परिवारले दिएको उजुरीमा शाहले माया प्रेमको जालमा फसाएर बलात्कार गरेको आरोप छ। तनहुँ प्रहरीका अनुसार शाहले पोखरा, तनहुँ, चितवन लगायतका स्थानमा बलात्कार गरेको जाहेरीमा उल्लेख छ। अभिनेता पल शाह प्रकरणमा कपोकल्पित अन्तर्वार्ता दिएको आरोपमा नेपाल प्रहरीको साइबर ब्युरोको टोलीले चितवनबाट एक महिलालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा मकवानपुरकी शर्मिला वाइवा रहेकी छन्। उनले पल शाह प्रकरणमा नायिका रेखा थापा विरुद्ध युट्युब च्यानल मार्फत कपोकल्पित अन्तर्वार्ता दिएको प्रहरीले बताएको छ। नायिका थापाको उजुरीका आधारमा शर्मिला वाइवा पक्राउ परेकी हुन्। यसअघि पनि शर्मिला वाइवा पक्राउ परिन् भन्ने समाचारहरू आइरहेका थिए। सामाजिक अभियन्ता बताउने वाइवाले सो प्रकरणमा जोडेर नायिका थापा विरुद्ध अन्तर्वार्ता दिएको भिडियो सार्वजनिक भएको थियो। यसअघि पनि पल शाह प्रकरणसँग जोडेर नायिका रेखा थापा विरुद्ध बोलेको आरोपमा प्रहरीले दुईजनालाई पक्राउ गरिसकेको छ। नाबालिग गायिकाले करिब 3 महिना यता गीत सङ्गीतमा ध्यान दिन नसकेको र यसबारे बुद्धा घटनाको बारेमा जानकारी पाएको जाहेरीमा उल्लेख छ। पीडित गायिका र शाहबीच एक गीतको म्युजिक भिडियो सुटिङमा भेट भएको र त्यही बेला उनीहरूले फेसबुक र फोन नम्बर आदान प्रदान गरेका थिए। त्यसपछि उनीहरूको निरन्तर भेटघाट र संवाद हुन थालेको जाहेरीमा उल्लेख छ। अन्य भेटघाटको क्रमलाई बढाउँदै लगी धेरै नै रेखदेख हेरचाह गरे जस्तो गर्दै आएको उजुरीमा उल्लेख छ। यस्तै म्युजिक भिडियो सुटिङ गर्न पोखरा, चितवन, बागलुङ, तनहुँ समेतका स्थानमा काम सकेर होटलमा बास बस्दा पटक पटक बलात्कारको प्रयास गरेको उल्लेख छ। करणी प्रमाणित भए पल शाहलाई हुन सक्छ 14 वर्षसम्म जेल। नाबालिग गायिकालाई करणी गरेको अभियोग अदालतमा पुष्टि भएका खण्डमा अभिनेता पल शाहलाई 14 वर्षसम्म जेल सजाय हुने सम्भावना छ। हाल तनहुँ जिल्ला प्रहरी कार्यालयको हिरासतमा रहेका अभियुक्त पल शाह विरुद्ध तनहुँपछि नवलपुर जिल्ला अदालतमा पनि उनै नाबालिग गायिकालाई बलात्कार गरेको अभियोगमा मुद्दा दर्ता गरिएको छ। नाबालिग गायिकाले दिएको जाहेरीका आधारमा अनुसन्धान सकेर सरकारी वकिलको कार्यालयले अभियुक्त शाह विरुद्ध बिहेबार मुद्दा दर्ता गरेको थियो। पीडित बनिएकी नाबालिग गायिकाको जन्मदर्ता अनुसार नवलपुरमा जबरजस्ती करणी गरिएको भनिएका बेला उनी 16 वर्षभन्दा कम अर्थात् 2062 साउन 3 गतेको जन्मले मुलुकी फौजदारी अपराध संहिता 2074 को दफा 229 को उपदफा 3 गमा 14 वर्षभन्दा माथि र 16 वर्षभन्दा मुनि उमेरकी बालिकासँग सहमतिमा यौन सम्बन्ध राखे पनि बलात्कार मानिने र दोषीलाई 12 वर्षदेखि 14 वर्षसम्म कैद सजाय हुने व्यवस्था छ। सोही कारण पल शाहले ती गायिकालाई जबरजस्ती वा सहमतिमै करणी गरेको ठहर भए उनी 12 वर्षदेखि 14 वर्षसम्म जेल जाने सम्भावना छ। करणी नगरेको प्रमाणित भए मात्र उनी उम्किने सम्भावना रहेको छ। पल शाह प्रकरणमा दुर्गेश थापाको बयान, आर्थिक बार्गेनिङ थाहा भएन, न्यायको पक्षमा सहयोग गरेको हो। कलाकार पल शाहले एक नाबालिगलाई बलात्कार गरेको अभियोग प्रकरणमा अर्का कलाकार दुर्गेश थापाले आर्थिक बार्गेनिङ गरेको भन्ने विषय आफूलाई थाहा नभएको भन्दै बयान दिएका छन्। नवलपुर प्रहरीलाई दिएको बयानमा कलाकार थापाले पल शाहबाट बलात्कार भएकी भनिएकी नाबालिग गायिकालाई सहयोग गरेको बताएका छन्। यस्तो छ दुर्गेश थापाको बयान। म विगत 10-12 वर्षदेखि म्युजिक भिडियो समेतमा काम गर्दै आइरहेको छु। कामको सिलसिलामा प्रतिवादी पल शाह भनिने पूर्णविक्रम शाह र पीडित नाबालिकासँग चिनजान भएको थियो। म प्राय म्युजिक भिडियो सुटिङको लागि हिँडिरहने गर्छु। म काठमाडौँबाट गत चैतको 7 गते चितवनको सौरा भन्ने स्थानमा आएको बेला प्रतिवादी पल शाह तथा पीडित नाबालिकासँग भेट भएको थियो। त्यति बेला तामा पितल गीतको भिडियो सुटिङ गरेर हामी र पीडित समेतको सुटिङ युनिट बेलुका गैडाकोट रिसोर्टमा गयौँ। दिनभरि सुटिङको कामले थाकेको हुँदा म कोठामा गई सुतेको हो। पीडित आफूलाई बुकिङ गरेको कोठामा सुत्न गएकी हुन्। काजी श्रेष्ठ, पल शाह समेतका व्यक्तिहरू मादक पदार्थ सेवन गरी बाहिर बसिरहेका थिए। उनीहरू कुन कोठामा सुत्न गए मलाई थाहा भएन। अर्को दिन 8 बजे बिहान म काम विशेषले काठमाडौँ गएको हो। 2078 सालको असार महिनामा प्रतिवादी पल शाहका म्यानेजर कृष्ण जोशीले प्रतिवादी र पीडितको सम्बन्धको बारेमा जानकारी गराएकोमा त्यसबारे पीडितसँग बुझ्दा मलाई पीडितको सम्बन्धको बारेमा जानकारी गराएकोमा त्यसबेला पीडितसँग बुझ्दा मलाई प्रतिवादी पल शाहले विवाह गर्छु भनी फकाई फुल्याई सुटिङको समयमा अन्यन्त्र गएको अवस्थामा समेत जबरजस्ती करणी गरेको भनी बताएकी हुन्। त्यसपछि म, सम्राट चौलागाई, सरोज ओली, योगेश काजी समेतले हामी न्यायको पक्षमा छौँ। तिमीलाई यसले जबरजस्ती करणी गरेको भए कानुनी कारवाही गर्दा राम्रो हुन्छ भनी सल्लाह दिएको मात्र हो। अन्यन्त्र आर्थिक कुराको बार्गेनिङको बारेमा मलाई केही जानकारी भएन। दर्शकबिन, अन्तत कलाकार दुर्गेश थापाले पनि आफ्नो बयान सार्वजनिक गरेका छन्। नाबालिग गायिकामाथि बलात्कार गरेको आरोपमा पक्राउ परेका पल शाहलाई जिल्ला अदालत तनहुँले थप 5 दिन हिरासतमा राख्न अनुमति दिएको छ। जिल्ला अदालत तनहुँले अनुसन्धान गर्न थप 5 दिन हिरासतमा राख्न अनुमति दिएको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक युवराज खड्काले जानकारी दिए। नाबालिग गायिकाले जाहेरी दिएपछि शाहलाई प्रहरीले खोजी गरेको थियो। शाहले 17 वर्षीय गायिकामाथि पटक पटक बलात्कार गरेको पीडित पक्षको आरोप छ। बिहिबार मात्रै नवलपुर जिल्ला अदालतमा उनी विरुद्ध बलात्कारको मुद्दा दर्ता भएको हो। जिल्ला प्रहरी कार्यालय नवलपुरले अनुसन्धान गरी सरकारी वकिल कार्यालय मार्फत अदालतमा मुद्दा दायर गरेको थियो। नवलपुरमा उनलाई 12 देखि 14 वर्ष कैद सजायको माग दाबी गरेको छ। यस्तै नाबालिगमाथि यौन हिंसा गरेको भन्दै 4 लाख क्षतिपूर्ति समेत माग गरिएको छ। गायिकाका तर्फबाट परिवारले दिएको उजुरीमा शाहले माया प्रेमको जालमा फसाएर बलात्कार गरेको आरोप छ। तनहुँ प्रहरीका अनुसार शाहले पोखरा, तनहुँ, चितवन लगायतका स्थानमा बलात्कार गरेको जाहेरीमा उल्लेख छ। अभिनेता पल शाह प्रकरणमा कपोकल्पित अन्तर्वार्ता दिएको आरोपमा नेपाल प्रहरीको साइबर ब्युरोको टोलीले चितवनबाट एक महिलालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा मकवानपुरकी शर्मिला वाइवा रहेकी छन्। उनले पल शाह प्रकरणमा नायिका रेखा थापा विरुद्ध युट्युब च्यानल मार्फत कपोकल्पित अन्तर्वार्ता दिएको प्रहरीले बताएको छ। नायिका थापाको उजुरीका आधारमा शर्मिला वाइवा पक्राउ परेकी हुन्। यसअघि पनि शर्मिला वाइवा पक्राउ परिन् भन्ने समाचारहरू आइरहेका थिए। सामाजिक अभियन्ता बताउने वाइवाले सो प्रकरणमा जोडेर नायिका थापा विरुद्ध अन्तर्वार्ता दिएको भिडियो सार्वजनिक भएको थियो। यसअघि पनि पल शाह प्रकरणसँग जोडेर नायिका रेखा थापा विरुद्ध बोलेको आरोपमा प्रहरीले दुईजनालाई पक्राउ गरिसकेको छ। नाबालिग गायिकाले करिब 3 महिना यता गीत सङ्गीतमा ध्यान दिन नसकेको र यसबारे बुझ्दा घटनाको बारेमा जानकारी पाएको जाहेरीमा उल्लेख छ। पीडित गायिका र शाहबीच एक गीतको म्युजिक भिडियो सुटिङमा भेट भएको र त्यही बेला उनीहरूले फेसबुक र फोन नम्बर आदान प्रदान गरेका थिए। त्यसपछि उनीहरूको निरन्तर भेटघाट र संवाद हुन थालेको जाहेरीमा उल्लेख छ। अन्य भेटघाटको क्रमलाई बढाउँदै लगी धेरै नै रेखदेख हेरचाह गरे जस्तो गर्दै आएको उजुरीमा उल्लेख छ। यस्तै म्युजिक भिडियो सुटिङ गर्न पोखरा, चितवन, बागलुङ, तनहुँ समेतका स्थानमा काम सकेर होटलमा बास बस्दा पटक पटक बलात्कारको प्रयास गरेको उल्लेख छ। करणी प्रमाणित भए पल शाहलाई हुन सक्छ 14 वर्षसम्म जेल। नाबालिग गायिकालाई करणी गरेको अभियोग अदालतमा पुष्टि भएका खण्डमा अभिनेता पल शाहलाई 14 वर्षसम्म जेल सजाय हुने सम्भावना छ। हाल तनहुँ जिल्ला प्रहरी कार्यालयको हिरासतमा रहेका अभियुक्त पल शाह विरुद्ध तनहुँपछि नवलपुर जिल्ला अदालतमा पनि उनै नाबालिग गायिकालाई बलात्कार गरेको अभियोगमा मुद्दा दर्ता गरिएको छ। नाबालिग गायिकाले दिएको जाहेरीका आधारमा अनुसन्धान सकेर सरकारी वकिलको कार्यालयले अभियुक्त शाह विरुद्ध बिहिबार मुद्दा दर्ता गरेको थियो। पीडित बनिएकी नाबालिग गायिकाको जन्मदर्ता अनुसार नवलपुरमा जबरजस्ती करणी गरिएको भनिएका बेला उनी 16 वर्षभन्दा कम अर्थात् 2062 साउन 3 गतेको जन्मले मुलुकी फौजदारी अपराध संहिता 2074 को दफा 229 को उपदफा 3 गमा 14 वर्षभन्दा माथि र 16 वर्षभन्दा मुनि उमेरकी बालिकासँग सहमतिमा यौन सम्बन्ध राखे पनि बलात्कार मानिने र दोषीलाई 12 वर्षदेखि 14 वर्षसम्म कैद सजाय हुने व्यवस्था छ। दर्शकबिन, हामी यस विषयमा थप अपडेट लिएर तपाईँहरूमाझ पुनः पनि उपस्थित हुनेछौँ। दर्शकबिन, तपाईँ के भन्न चाहनुहुन्छ यस भिडियोप्रति? तपाईँका कुनै सल्लाह र सुझाव भए तलको कमेन्ट बक्समा लेखिदिनुहोला। अर्को भिडियोमा पुनः पनि उपस्थित हुने बाचा गर्दै अहिलेलाई भने यस भिडियोबाट छुटिन चाहन्छु। तपाईँको बाँकी पल शुभ रहोस्।